के पंछी हो, तुम मुक्त गगन के पंछी हो, अब उड़ते ही जाना है। फंसना नहीं किसी डाल पर, अब सबको तुम्हें उड़ाना है। तुम मुक्त गगन के पंछी हो, अब उड़ते ही जाना है। फंसना नहीं किसी डाल पर, अब सबको तुम्हें उड़ाना है। तुम मुक्त गगन के पंछी हो। मंजिल तेरे करीब है, राही तुझको थकना नहीं। कितने आए आंधी तूफान, पल भर तुमको रुकना नहीं। मंजिल तेरे करीब है, राही तुझको थकना नहीं। कितने आए आंधी तूफान, पल भर तुमको रुकना नहीं। साथ तुम्हारे परम शक्ति है, साथ तुम्हारे परम शक्ति है। माया को तुम्हें हराना है, हंसना नहीं किसी डाल पर, अब सबको तुम्हें उड़ाना है। तुम मुक्त गगन के पंछी हो। लेना देना दुआएं सबको, सोमान सत्कार।
ओम शान्ति। आज मङ्सिर 5 गते आइतबार, 21 तारिक 21 नोभेम्बरको बाबाको अव्यक्तवाणी रिभाइज 27/11/89। मुरलीको शीर्षक छ शुभभावना र शुभकामनाको सूक्ष्म सेवा। आज विश्व कल्याणकारी बाप दादाले आफ्ना विश्व कल्याणकारी साथीहरूलाई देखिरहनु भएको छ। सबै बच्चाहरू बाबाको विश्व कल्याणको कार्यमा निमित्त बनिरहेका साथी हुन्। बाबा विश्व कल्याणकारी, हामी बाबाका बच्चाहरू विश्व कल्याणको कार्यमा सहयोग गर्नेवाला विश्व कल्याणकारी साथीहरू भयौँ। सबैको मनमा सदा यही एक संकल्प छ, विश्वका चिन्ताग्रस्त आत्माहरूको कल्याण होस्। विश्व कल्याणकारी आत्माहरू सबैको मनमा यही एक संकल्प छ, विश्वका चिन्ताग्रस्त आत्माहरूको कल्याण होस्। हिँड्दा डुल्दा कुनै पनि कार्य गर्दा मनमा यही शुभ भावना हुन्छ। भक्ति मार्गमा पनि भावना हुन्छ, तर भक्त आत्माहरूको विशेष अल्पकालको कल्याणप्रति भावना हुन्छ। तिमी ज्ञानी आत्मा बच्चाहरूको ज्ञानयुक्त कल्याणको भावना भने अन्य आत्माहरूप्रति सदाकालको र सर्वकल्याणकारी भावना हुन्छ। भक्त आत्माहरूको अल्पकालको कल्याणप्रति भावना हुन्छ भने बाबा भन्नुहुन्छ ज्ञानी आत्माहरूको ज्ञानयुक्त कल्याणको भावना हुन्छ, अनेक आत्माहरूप्रति सदाकालको र सर्व कल्याणकारी भावना हुन्छ। वर्तमान र भविष्यको लागि हरेक आत्मा अनेक जन्म सुखी होउन्, प्राप्तिले सम्पन्न होउन् भन्ने तिम्रो भावना हुन्छ। हाम्रो भावना वर्तमान र भविष्यको लागि हरेक आत्मा अनेक जन्म सुखी होउन् भन्ने अविनाशी भावना हुन्छ। किनकि अविनाशी बाबाद्वारा तिमी आत्माहरूलाई पनि अविनाशी वर्षा मिलिरहेको छ। तिम्रो शुभ भावनाको फलले विश्वका आत्माहरूलाई परिवर्तन गरिरहेको छ र पछि गएर प्रकृति समेत परिवर्तन हुनेछ। बाबाले भन्नुभएको छ कि तिमी कल्याणकारी आत्माहरूको शुभ भावनाले विश्वका आत्माहरूलाई परिवर्तन गरिरहेको छ र पछि प्रकृति समेत परिवर्तन हुनेछ। तिमी आत्माहरूको श्रेष्ठ भावनाले त्यति श्रेष्ठ फल प्राप्त गराउँछ। अनेक आत्माहरू साथै प्रकृतिलाई पनि परिवर्तन गर्न सक्ने बाबा भन्दै हुनुहुन्छ हाम्रो शुभभावनाको शुभकामनाको बल छ। त्यसैले विश्व कल्याणकारी आत्माहरू भनेर गायन गरिएको छ। आफ्नो शुभभावनाको यति धेरै महत्त्व जानेका छौ। शुभभावनामा कति महत्त्व छ। बाबाले भन्नुभयो आफ्नो शुभभावनाको यति धेरै महत्त्व जानेका छौ। आफ्नो शुभभावनालाई साधारण रीतिले कार्यमा लगाउँदै चलिरहेका छौ वा यसको महत्त्वलाई जानेर चलिरहेका छौ। शुभभावनाको शक्तिलाई बाबाले भन्दै हुनुहुन्छ साधारण रीतिले कार्यमा लगाउँदै चलिरहेका छौ वा यसको महत्त्वलाई जानेर चलिरहेका छौ। दुनियाँकाले पनि शुभभावना शब्द भन्छन्, तर तिम्रो शुभभावना केवल शुभभावना मात्र होइन, शक्तिशाली पनि छ, किनकि तिमीहरू सङ्गमयुगी श्रेष्ठ आत्मा हौ। सङ्गमयुगलाई ड्रामा अनुसार प्रत्यक्ष फल प्राप्त हुने वरदान छ। त्यसैले तिम्रो भावनाको प्रत्यक्ष फल आत्माहरूलाई मिल्छ। सङ्गम युगमा जे गर्छौँ, बाबाले भन्नुभयो सङ्गम युगलाई ड्रामा अनुसार प्रत्यक्ष फल प्राप्त हुने वरदान छ। त्यसैले हाम्रो भावनाको प्रत्यक्ष फल पनि अनेक आत्माहरूलाई मिल्छ। हाम्रो शुभभावनाको फल अनेक आत्माहरूसम्म पुग्छ। जो पनि आत्माहरू तिम्रो सम्बन्ध सम्पर्कमा आउँछन् तिनीहरूले त्यही समयमा नै शान्ति वा स्नेहको फलको अनुभूति गर्छन्। जो पनि आत्माहरू हामी आत्माहरूको सम्बन्ध सम्पर्कमा आउँछन् ती आत्माहरूले त्यसै समयमा नै शुभभावनाको प्रत्यक्ष फल शान्ति वा स्नेहको अनुभूति गर्छन्। शुभ भावना शुभ कामना बिना हुन सक्दैन। यो आत्मा पनि वर्षाको अधिकारी बनोस् भन्ने हरेक आत्माहरूप्रति सदैव दयाको कामना हुन्छ। शुभ भावना शुभ कामना बिना सम्भव हुन सक्दैन। बाबाले भन्दै हुनुहुन्छ यो आत्मा पनि वर्षाको अधिकारी बनोस् भन्ने हरेक आत्माहरूप्रति हाम्रो सदैव दयाको भाव, दयाको कामना रहन्छ। हरेक आत्माप्रति दया हुन्छ। यो पनि हाम्रै ईश्वरीय परिवार हो। त्यसैले यसबाट किन वञ्चित हुन दिने शुभभावना हुन्छ नि। हरेक आत्माप्रति यो पनि हाम्रै ईश्वरीय कुलको आत्मा हो, त उसलाई किन यस प्राप्तिबाट वञ्चित हुन दिने यो शुभकामना निस्कन्छ। शुभकामना र शुभभावना यी सेवाका फाउन्डेसन हुन्। कुनै पनि आत्माको सेवा गर्छौ र यदि तिमीभित्र शुभभावना शुभकामना छैन भने ती आत्माहरूलाई प्रत्यक्ष फलको प्राप्ति हुन सक्दैन। हामीले कुनै पनि आत्माहरूको सेवा गर्छौँ, सेवा गर्ने क्रममा शुभभावना शुभकामना छैन भने बाबाले भन्नुभयो ती आत्माहरूलाई प्रत्यक्ष फलको प्राप्ति हुन सक्दैन। यदि हाम्रो भित्रबाट शुभभावना शुभकामना निस्किएको छैन भने ती आत्माहरूले पनि शान्तिको, स्नेहको, सुखको अनुभूति गर्न सक्दैनन्। एउटा सेवा हुन्छ नीति प्रमाण, रीति प्रमाण, अर्थात् जे सुनेको छ त्यो सुनाउने। अर्को सेवा हुन्छ आफ्नो शुभभावना शुभकामनाद्वारा। तिम्रो शुभभावनाले बाबामा पनि भावना बसाइदिन्छ र त्यो शुभ भावना बाबाद्वारा फलको प्राप्ति गराउन निमित्त पनि बन्छ। हाम्रो शुभभावनाले बाबामा पनि भावना बसाइदिन्छ र त्यो शुभ भावना बाबाद्वारा प्राप्तिको फलको अनुभूति गराउन निमित्त बन्छ। शुभ भावना कहीँ टाढा बसेको कुनै आत्मालाई पनि फलको प्राप्ति गराउन निमित्त बन्छ। शुभ भावनाले कुनै टाढा बसेको आत्मालाई पनि हामी प्राप्तिको अनुभूति गराउन सक्छौँ। जसरी साइन्सको साधन टाढा बसेको आत्मासँग समीपको सम्बन्ध गराउन निमित्त बन्छ, जसरी साइन्सको साधन टाढा बसेको आत्मासँग समीपको सम्बन्ध गराउन निमित्त बन्छ, उसम्म तिम्रो आवाज पुग्छ, तिम्रो सन्देश पुग्छ र दृश्य पनि पुग्छ। जब साइन्सको शक्तिले अल्पकालको लागि समीपताको फल दिन सक्छ भने तिम्रो साइलेन्सको शक्तिशाली स्वभावनाले टाढै बसेर पनि आत्माहरूलाई फल दिन सक्दैन। बाबा उदाहरण दिएर सम्झाउँदै हुनुहुन्छ कि साइन्सको शक्तिले अल्पकालको लागि समीपताको फल दिन सक्छ, कि साइन्सको साधनबाट टाढा बसेको आत्माहरूसँग पनि हामी समीपताको अनुभूति गर्न सक्छौँ, कुराकानी गर्न सक्छौँ, देख्न सक्छौँ। त साइन्सले यति गर्न सक्छ भने कि साइलेन्सको शक्तिशाली स्वभावनाले टाढै बसेर ती आत्माहरूलाई अनुभूति गराउन सकिँदैन? तर यसको आधार हो आफूभित्र पनि त्यति नै साइलेन्सको शक्ति जम्मा हुनुपर्छ अरू आत्माहरूलाई प्राप्तिको अनुभूति गराउनको लागि। बाबाले भन्नुभएको छ आफूभित्र पनि त्यति नै साइलेन्सको शक्ति जम्मा हुनुपर्छ। साइलेन्सको शक्तिले यस्तो अलौकिक अनुभव गराउन सक्छ। पछि गएर यसको प्रत्यक्ष प्रमाण अनुभव गरिरहनेछौ। साइलेन्सको शक्तिको प्रत्यक्ष प्रमाण बाबा भन्नुहुन्छ पछि गएर अनुभव गरिरहनेछौ। सुभावना अर्थात् शक्तिशाली सङ्कल्प। सबै शक्तिहरूमा सङ्कल्पको गति तीव्र छ। जति पनि साइन्सले तीव्र गतिका साधन बनाएका छन् ती सबैभन्दा तीव्र गति सङ्कल्पको छ। जति पनि साइन्सले तीव्र गतिका साधन बनाएका छन् ती सबैभन्दा तीव्र गति, अनेकौं साइन्सका साधनहरूभन्दा तीव्र गति सङ्कल्पको गति छ। कुनै आत्माप्रति वा बेहद विश्वका आत्माहरूप्रति जब शुभावना राख्छौ अर्थात् शक्तिशाली शुभ र शुद्ध सङ्कल्प गर्छौ, त्यो आत्माको कल्याण होस् भन्छौ। तिम्रो सङ्कल्प वा भावना उत्पन्न हुनासाथ त्यो आत्मालाई पनि अनुभूति हुन्छ। बाबाले भन्नुभयो जब शुभावना राख्छौँ कसैप्रति शक्तिशाली शुभ शुद्ध सङ्कल्प गर्छौँ, त्यो आत्माको कल्याण होस् भन्छौँ। त बाबाले भन्नुभयो त्यो आत्माको कल्याण होस् भनेर भन्ने बित्तिकै हाम्रो सङ्कल्प, हाम्रो भावना ऊ आत्मासम्म पुग्छ, ऊ आत्मालाई अनुभूति हुन्छ। म आत्मालाई कसैको विशेष सहयोगले शान्ति वा शक्ति मिलिरहेको छ। जसरी अहिले पनि कैयौँ बच्चाहरूले अनुभव गर्छन्, कति कार्यमा मेरो हिम्मत वा योग्यता थिएन, तर बापदादाको एक्स्ट्रा मद्दतले त्यो कार्य सहजै सफल भयो अथवा विघ्न समाप्त भयो। बाबाले भन्दै हुनुहुन्छ कतिमा कुनै कार्य गर्ने हिम्मत वा योग्यता हुँदैन, तर बाबाको एक्स्ट्रा मद्दतले त्यो कार्य सहज मैले गर्न सकेँ भनेर अनुभव गर्छौँ। त्यस्तै बाबाले भन्नुहुन्छ अनेकौँ आत्माहरूलाई पनि, ती दुनियाँका आत्माहरूलाई पनि हाम्रो स्वभावनाको बलबाट मलाई कसैको स्नेह, कसैको शक्ति, कसैको सहयोग मिलिरहेको छ भन्ने अनुभूति गर्छन्। त्यसैगरी तिमी मास्टर विश्व कल्याणकारी आत्माहरूको सूक्ष्म सेवालाई प्रत्यक्ष रूपमा अनुभव गर्नेछन्। यस्तोमा समय पनि कम, साधन पनि कम र सम्पत्ति पनि कम लाग्छ। शुभावना शुभकामनाको सूक्ष्म सेवा बाबा भन्नुहुन्छ यस सेवामा समय पनि कम, साधन पनि कम र सम्पत्ति पनि कम लाग्छ। यसको लागि मन र बुद्धि सदा फ्री हुनुपर्छ। शुभावना शुभकामनाको सेवा गर्नको लागि मन र बुद्धि सदा फ्री हुनुपर्छ। ससाना कुरामा मन र बुद्धिलाई व्यस्त राख्छौ, त्यसैले सेवाको सूक्ष्म गतिको लाइन क्लियर हुँदैन। ससाना कुरामा मन र बुद्धिलाई अल्झाइरहन्छौँ, अड्काइरहन्छौँ, बिजी बनाइरहन्छौँ भने बाबाले भन्नुभयो सेवाको सूक्ष्म गतिको लाइन क्लियर हुन सक्दैन। साधारण कुरामा पनि आफ्नो मन र बुद्धिको लाइन धेरै व्यस्त बनाउँछौ, त्यसैले यो सूक्ष्म सेवा तीव्र गतिले चलिरहेको छैन। यसको लागि एकान्त र एकाग्रतामा विशेष ध्यान दिनु छ। सूक्ष्म सेवाको लागि सूक्ष्म गतिको सेवामा लाइन क्लियर होस्, त्यसको लागि बाबाले भन्दै हुनुहुन्छ एकान्त र एकाग्रता, एकान्तमा रहनुहोस् र एकाग्रतासँग रहनुहोस्। यी दुई कुराहरूमा विशेष ध्यान दिनुहोस्। एकान्तप्रिय आत्माहरूले जतिसुकै व्यस्त भए पनि बीचबीचमा एक घडी दुई घडी निकालेर एकान्तको अनुभव गर्न सक्छन्। जहाँ चाह त्यहाँ राह। बाबाले भन्नुभयो एकान्त प्रिय आत्माहरूले जतिसुकै व्यस्त भए पनि बीचबीचमा एक घडी दुई घडी निकालेर थोरै समय भए पनि निकालेर एकान्तको अनुभूति गर्न सक्छन्। एकान्तप्रिय आत्माहरू यस्तो शक्तिशाली बन्छन् जसले आफ्नो सूक्ष्म शक्ति मन बुद्धिलाई जुन समयमा चाह्यो जहाँ चाह्यो एकाग्र गर्न सक्छन्। एकान्तप्रिय आत्माहरूले उनीहरू यति शक्तिशाली हुन्छन् जसले आफ्नो सूक्ष्म शक्तिलाई जहाँ चाह्यो जुन समयमा चाह्यो त्यहाँ एकाग्र गर्न सक्छन्। चाहे बाहिरको परिस्थिति हलचलको होस्, तर एकान्त प्रिय आत्माहरू एकको अन्त्यमा सेकेन्डमा एकाग्र हुन सक्छन्। बाहिर जतिसुकै हलचल होस्, बाबाले भन्नुभयो एकान्त प्रिय आत्माहरू एकको अन्त्यमा सेकेन्डमा एकाग्र हुन सक्छन्। जसरी सागरमाथि लहरहरूको कति आवाज हुन्छ, कति हलचल हुन्छ, तर सागरको गहिराईमा हलचल हुँदैन। सागरको माथिल्लो सतहमा लहरहरूको आवाज हुन्छ, हलचल हुन्छ, तर सागरको गहिराईमा कुनै हलचल हुँदैन। त्यसैले जब एकको अन्त्यमा ज्ञान सागरको गहिराईमा जान्छौ अनि हलचल समाप्त भएर एकाग्र बन्छौ। बाबाले उदाहरण दिनुभयो, सागरको माथि हलचल हुन्छ तर तल गहिराईमा सागर अति शान्त हुन्छ। त्यस्तै एकान्त अर्थात् ज्ञान सागरको गहिराईमा जान्छौँ भने सबै प्रकारको हलचलबाट मुक्त हुन सक्छौँ, एकाग्र बन्न सक्छौँ। सुन्यौ सूक्ष्म सेवा के हो? शुभभावना, शुभकामना शब्द सबैले भनिरहन्छन्, तर यसको महत्त्वलाई जानेर प्रत्यक्ष रूपमा आउनाले अनेक आत्माहरूलाई प्रत्यक्ष फलको अनुभूति गराउन निमित्त बन। शुभभावना शुभकामना शब्द सबैको मुखमा झुन्डिएको हुन्छ, सबैले भन्छन्, तर बाबाले भन्नुभयो शुभभावना र शुभकामनाको महत्त्वलाई जानेर त्यसको प्रत्यक्ष रूपमा आउनाले अनेक आत्माहरूलाई प्रत्यक्ष फलको अनुभूति गराउन सकिन्छ। अच्छा, टिचरहरूको त काम नै हो सेवा, टिचरहरूको महत्त्व नै सेवा हो। यदि सेवाको प्रत्यक्ष प्रमाण देखाएनन् भने त्यस्तालाई योग्य टिचरको लिस्टमा गन्न सकिँदैन। टिचरहरूको महानता नै सेवा हो। त्यसैले सेवाको महीन रूप सुनाए। मुखको सेवा त गरिरहन्छौ, तर मुख र मनको सुभावनाको सेवा पनि साथसाथै होस्। बाबाले भन्नुभयो टिचर त नाम नै सेवा, काम नै सेवा। यदि सेवाको प्रत्यक्ष प्रमाण देखाएन भने बाबाले भन्नुभयो त्यस्तोलाई योग्य टिचर भनेर भनिँदैन। त टिचरको महानता नै सेवा गर्नुमा छ। बाबा भन्दै हुनुहुन्छ मुखको सेवा त गरिरहन्छौ, तर मुख र मनको सुभावनाको सेवा पनि साथसाथै होस्। बोली र भावनाले डबल काम गर्नेछ। बोलीले पनि र भावनाले पनि डबल सेवा गर्नु छ। यो सूक्ष्म सेवाको अभ्यास धेरै काल अर्थात् अहिलेबाटै गरिनुपर्छ, किनकि पछि गएर सेवाको रूपरेखा परिवर्तन हुनु नै छ। फेरि त्यति बेला सूक्ष्म सेवामा आफूलाई व्यस्त राख्न सक्ने छैनौ। बाहिरको परिस्थितिले बुद्धिलाई आकर्षित गर्छ। रिजल्ट के हुन्छ? याद र सेवाको ब्यालेन्स राख्न सक्दैनौ। बाबा भन्नुहुन्छ शुभभावना शुभकामनाको यो सूक्ष्म सेवामा स्वयंलाई व्यस्त राख्ने समय अहिले नै हो। पछि गएर सेवाको रूपरेखा परिवर्तन हुन्छ। त्यति बेला यो सूक्ष्म सेवामा स्वयंलाई व्यस्त राख्न सकिँदैन। बाहिरको परिस्थितिले बुद्धिलाई आकर्षित गर्छ। रिजल्ट के हुन्छ?
याद र सेवाको ब्यालेन्स हुन सक्दैन। त्यसैले अहिलेदेखि नै आफ्नो मनबुद्धिको सेवाको लाइनलाई चेक गर। टिचरहरूलाई चेक गर्न त आउँछ नि, टिचरले अरूलाई सिकाउँछन्, त्यसैले अवश्य स्वयंले जानेका हुन्छन्, तब त सिकाउँछन् नि। सबै योग्य टिचर हौ नि। योग्य टिचरको विशेषता यस्तो हुन्छ जो निरन्तर चाहे मनसा चाहे वाचा चाहे कर्मणा सेवामा सदा व्यस्त रहन्छन्। बाबा योग्य टिचरको परिभाषा बताउँदै हुनुहुन्छ, जसले हर समय निरन्तर चाहे मनसाबाट चाहे वाचाबाट चाहे कर्मणाबाट सदैव सेवामा व्यस्त रहिरहनु, यो नै योग्य टिचरको विशेषता हो। त्यसपछि अरू कुराबाट स्वतः नै खाली हुन्छन्। जब सेवामा मन वचन कर्मबाट बिजी भइन्छ तब अरू कुराहरूबाट हामी खाली हुन्छौँ। अच्छा, कुमारीहरू पनि आएका छन्। कुमारी अर्थात् होनहार टिचर, त्यसैले त भनिन्छ ब्रह्मा कुमारी। यदि होनहार सेवाधारी भएनौ भने त पाइ पैसाको कुमारी हौ। बाबा कुमारीहरूलाई भन्दै हुनुहुन्छ। कुमारी अर्थात् होनहार टिचर, त्यसैले ब्रह्मा कुमारी भनेर भनिन्छ। बाबाले भन्नुभयो यदि होनहार सेवाधारी भएनौ भने त पाइ पैसाको कुमारी भयो। कुमारीहरूले के गर्छन्? नोकरीको टोकरी उठाउँछन् नि पाइ पैसाको लागि। बाप दादालाई हाँसो लाग्छ, कुमारीहरूमाथि टोकरीको बोझ उठाउन तयार हुन्छन्, तर भगवानको घरमा अर्थात् सेवा स्थानमा रहने हिम्मत गर्दैनन्। नोकरीको टोकरी उठाउन तयार हुन्छन्, तर भगवानको घरमा अर्थात् सेवा स्थानमा रहने हिम्मत राख्दैनन्। यस्ता कमजोर कुमारी त होइनौ नि। चाहे पढिरहे पनि लक्ष्य त पहिलादेखि नै राखिन्छ, नोकरी गर्ने हो वा विश्व सेवा गर्ने हो। नोकरी गर्नु अर्थात् आफूलाई पाल्नु। बालबच्चाहरू त छैनन् जसलाई पाल्नु परोस्, आरामले आफूलाई पाल्न सकियोस्, चल्न सकियोस् भनेर नोकरी गर्छौ। अब विश्वका आत्माहरूलाई बाबाको पालना दिन सकौँ, यो लक्ष्य राख। बाबा नोकरी गर्ने कुमारीहरूलाई भन्दै हुनुहुन्छ। नोकरी गर्नु अर्थात् स्वयंले स्वयंलाई नै पाल्नु, अरू त कोही छैनन् जसलाई पाल्नु परोस्, आफैले आफैलाई राम्रोसँग पाल्न सकियोस्, सजिलोसँग चल्न सकियोस् भनेर नोकरी गर्छौ। अब केवल स्वयंलाई पाल्ने होइन, विश्वका आत्माहरूलाई बाबाको पालना दिन सकौँ, यो लक्ष्य राख भन्दै हुनुहुन्छ बाबा कुमारीहरूलाई। जब अनेक आत्माहरूको लागि निमित्त बन्न सक्छौ भने केवल आफ्नो आत्मालाई मात्र पाल्नु, त्यसको अगाडि के भयो? अनेक आत्माहरूको, करोडौँ आत्माहरूको सेवा गर्न सक्ने आत्माले केवल आफूलाई मात्रै पाल्ने सेवा गर्नु, यो कहाँबाट कहाँको कुरा भयो? धेरैजनाको आशीर्वाद लिनु यो कति ठुलो कमाई हो। त्यस लौकिक पढाइमा 5000 5 लाख पनि कमाई होला, तर यहाँ कैयौँ आत्माहरूको आशीर्वाद लिनु कति ठुलो कमाई हो। बाबा भन्दै हुनुहुन्छ लौकिक नोकरीमा जति नै कमाई भए पनि, बाबा त्यतिखेरको समयमा भन्दै हुनुहुन्छ 5 लाखै कमाई भए पनि त्यसको तुलनामा कैयौँ आत्माहरूबाट आशीर्वाद लिनु कति ठुलो कमाई हो। त्यसमा पनि यो कमाई कैयौँ जन्मसम्मको लागि साथै जान्छ। त्यो लौकिक कमाई जति कमाए पनि एक जन्मको लागि, तर यो अविनाशी कमाई बाबाले भन्दै हुनुहुन्छ कैयौँ जन्मको लागि साथै जानेवाला छ। त्यो 5 लाख कहाँ जान्छ? घरमा वा ब्याङ्कमा रहन्छ। लक्ष्य सदैव महान राखिन्छ, साधारण होइन। लक्ष्य सदैव महान राख्नु छ। बाबाले विशेष कुमारीहरूलाई सेवामा निस्कनको लागि भन्दै हुनुहुन्छ। सङ्गम युगमा यो अहिलेको एक जन्ममा यति गोल्डन चान्स मिलेको छ बेहदको सेवामा निमित्त बन्ने। सतयुगमा पनि यो मौका मिल्दैन। नोकरीको लागि पनि कुनै मौका मिल्छ कि भनेर पत्रिकामा हेरिरहन्छन् नि।
बाबाले स्वयं सेवाको मौका दिइरहनु भएको छ, त्यसैले योग्य राइट ह्यान्ड बन। बाबाले के भन्दै हुनुहुन्छ? सङ्गम युगमा अहिलेको एक जन्ममा यति गोल्डन चान्स मिलेको छ बेहदको सेवामा निमित्त बन्ने। यो चान्स सतयुगमा पनि मिल्दैन। त्यसैले बाबाले जुन अहिले सेवाको चान्स दिइरहनु भएको छ, बाबाको सेवामा निमित्त बनेर योग्य राइट ह्यान्ड बन भन्दै हुनुहुन्छ बाबा। साधारण ब्रह्मकुमारी पनि नबन्नु, योग्य सेवाधारी बनेनौ भने सेवा गर्नुको साटो सेवा लिइरहनेछौ। योग्य सेवाधारी बन्नु कुनै मुस्किल कुरा छैन। योग्य सेवाधारी बन्दैनौ, डराइरहनेछौ, कसरी होला, चल्न सकिन्छ कि सकिँदैन आदि। योग्यता भएन भने डर लाग्छ। जो योग्य हुन्छ ऊ बेपरवाह बादशाह हुन्छ। चाहे स्थूल योग्यता होस् चाहे ज्ञानको योग्यता होस्, त्यसले मनुष्यलाई मूल्यवान बनाउँछ। योग्यता भएन भने महत्त्व हुँदैन। सेवाको योग्यता सबैभन्दा ठूलो हो। यस्ता योग्य आत्माहरूलाई कुनै कुराले रोक्न सक्दैन। बाबा भन्दै हुनुहुन्छ, जहाँ योग्यता हुन्छ योग्यताले मनुष्यलाई मूल्यवान बनाउँछ। योग्यता भएन भने महत्त्व हुँदैन। त बाबाले भन्नुभयो सेवाको लागि योग्य बन्नु यो सबैभन्दा ठूलो योग्यता हो। यस्ता योग्य आत्माहरूलाई कुनै पनि कुराले रोक्न सक्दैन। योग्य बन्नु अर्थात् मेरो त एक बाबा, बाबाको सेवामा योग्य बन्नु अर्थात् बाबाले भन्नुभयो मेरो त एक बाबा, दोस्रो अरू केही छैन, बस अरू कुनै कुरा छैन। सुन्यौ कुमारीहरूले? अच्छा, कुमार पनि धेरै आएका छन्। कुमारहरूले धेरै दौड लगाउँछन्, सेवामा पनि राम्रो उमङ्गले दौडिरहन्छन्। तर कुमारहरूको विशेषता र महानता यही छ, सुरुदेखि अहिलेसम्म निर्विघ्न कुमार छौ। बाबा कुमारहरूलाई भन्दै हुनुहुन्छ, कुमारहरूको विशेषता र महानता सुरुदेखि अहिलेसम्म निर्विघ्न बन्नुमा नै छ। यदि कुमारहरू निर्विघ्न हुन्छन् भने यस्ता कुमारहरूलाई धेरै महान भनेर गायन गरिन्छ, किनकि दुनियाँले पनि कुमारीहरूको सट्टा कुमारहरूको लागि सम्झन्छन्, यिनीहरू योग्य बनुन्, यो मुस्किल छ। तर कुमारहरूले नै विश्वलाई चुनौती दिनु छ। तिमीहरूले त असम्भव भन्छौ, तर हामी निर्विघ्न कुमार हौँ। यो कुमारहरूले भन्नु छ, सबैलाई च्यालेन्ज गर्नु छ। तपाईहरूले जे भन्दै हुनुहुन्छ हामी त्यस्तो छैनौँ, हामी त निर्विघ्न कुमार छौँ, यो भन्न सक्नु छ। तर यसरी विश्वलाई उदाहरण देखाउने कुमारहरू नै महान कुमार हुन्। बापदादाले यस्ता कुमारहरूलाई सदा दिलबाट बधाई दिनुहुन्छ। बुझ्यौ, अहिले भर्खरै धेरै राम्रो, अहिले भर्खरै कुनै विघ्न आयो भने तलमाथि हुने यस्तो होइन। अहिले भर्खरै स्थिति एकदम ठिक छ, सही छ, फेरि अहिले भर्खरै कुनै परिस्थिति आयो, केही समस्या आयो भने स्थिति तलमाथि हुने यस्तो कुमार चाहिँ नबन्नु भन्नुहुन्छ बाबा। कुमार अर्थात् न त समस्या बन्नु छ, न त समस्यासँग हार खानु छ। कुमारहरू कुमारीहरूभन्दा पनि अगाडि जान सक्छन्, तर निर्विघ्न कुमार हुनुपर्छ, किनकि कुमारहरूलाई धेरैजसो यही विघ्न आउँछ। भन्छन् कुनै साथी छैन, त्यसैले कुनै साथी चाहिन्छ, कम्पेनियन चाहिन्छ, अनि कुनै न कुनै रीतिले आफ्नो कम्पनी बनाउँछन्। कुनै कुनै कुमारले त साथी पनि बनाउँछन् र सङ्गतमा पनि आउँछन्। कुराकानी गर्ने, सँगै बस्ने गर्दा गर्दै फेरि कम्पेनियन साथी बनाउने सङ्कल्प पनि आउँछ। तर यस्ता पनि कुमारहरू छन् जसले बाबा सिवाय न कम्पनी बनाउँछन् न कम्पेनियन बनाउँछन्। सदा बाबाको कम्पनीमा रहने कुमार सदा सुखी हुन्छन्। सदा बाबाको साथमा रहने, बाबालाई साथी बनाउने कुमारहरू बाबा भन्नुहुन्छ सदा सुखी हुन्छन्। अब तिमीहरू कुन चाहिँ कुमार हौ? अरूलाई साथी बनाउने हो वा बाबालाई साथी बनाउने कुन चाहिँ कुमार हौ? बाबा सोध्दै हुनुहुन्छ। थोरै थोरै कम्पनी चाहिन्छ, सारा परिवार कम्पनी हो, थोरै थोरै साथ चाहिन्छ। बाबाले भन्दै हुनुहुन्छ यदि सारा परिवार साथ हो भने ठिक छ, त्यसो हो भने ठिक छ, तर दुई तिन वा एक कुनै कम्पनी चाहिन्छ भने त्यो गलत हुन्छ। सारा परिवारको साथ चाहिन्छ, त्यो सही छ, तर कुनै विशेषको साथ चाहिन्छ भन्यो भने बाबाले भन्नुभयो त्यो गलत हुन्छ। त्यसैले तिमीहरू सबै के हौ? निर्विघ्न हौ नि। नयाँ कुमारले पनि कमाल गरेर देखाउँछन्। आखिरमा विश्वलाई आफ्नो अगाडि, बाबाको अगाडि झुकाउनु त छ नि। त्यसैले यो कुमारहरूको कमालले विश्वलाई झुकाउनेछ। कुमारहरू निर्विघ्न कुमार बनेर एक बाबा दोस्रो न कोही, बाबाको साथ, बाबालाई नै साथी बनाएर अगाडि बढ्यो भने बाबाले भन्नुभयो कुमारहरूको यस्तो कमालले विश्वलाई झुकाउनेछ। विश्वले तिम्रो गुणहरूको गायन गर्नेछ र भन्नेछ कमाल छ कुमारहरूको। हुन त कुमारीहरू धेरै जसो सेवाको कम्पनीमा रहन्छन्, तर कुमारहरूलाई अलिकति कम्पनीको सङ्कल्प आयो भने पाण्डव भवन बनाएर रहन सक्छौ, यस्तो केही गरेर देखाऊ। तर आज पाण्डव भवन बनाउने र भोलि एकजना पाण्डव पूर्व जाने र एकजना पश्चिम जाने हुन्छ भने यस्तो पाण्डव भवन नबनाउनु। पाण्डवहरूलाई, कुमारहरूलाई यदि साथी चाहियो, साथ चाहियो भने बाबाले भन्नुभयो पाण्डव भवन बनाऊ, कुमारहरू त्यहाँ बस, एकअर्काको साथी बन। तर बाबाले भन्नुभयो कि आज चाहिँ पाण्डव भवन बनाउने, भोलि अर्कोजना पूर्व जाने, एकजना पश्चिम जाने, यस्तो पाण्डव भवन चाहिँ नबनाउनु भन्दै हुनुहुन्छ। बापदादालाई कुमारहरूमाथि विशेष गर्व छ। एक्लै रहेर पनि पुरुषार्थमा चलिरहेका छन्। कुमारहरू आपसमा दुई तीनजना साथी भएर किन चल्दैनौ? साथी केवल फिमेल नै हुन पर्दैन, दुई कुमार पनि रहन सक्छौ, तर एक अर्कासँग निर्विघ्न साथी भएर रहनु छ। अझै त्यो स्थितिको स्वरूप देखाएका छैनौ। समयमा एक अर्काको सहयोगी बनेर चल्यौ भने के हुन सक्दैन? अरू कुरा पनि आउँछन्। त्यसैले बाप दादाले पाण्डव भवन बनाउन मनाही गर्नुहुन्न, तर कसैले उदाहरण बनेर देखाउन सक्छन्। यस्तो होइन पाण्डव भवन बनाएर फेरि जो निमित्त दादी दिदीहरू छन् तिनीहरूको समय मात्रै लिइरहने, निर्विघ्न भएर एक अर्कोभन्दा योग्य कुमार भएर रह्यौ भने अनि थाहा पाउनेछौ नाम कति हुन्छ। बाबा विशेष कुमारहरूलाई पाण्डव भवन बनाएर बस्नको लागि छुट्टी दिँदै हुनुहुन्छ। तर बाबाले यो पनि भन्नुभयो पाण्डव भवन बनाएर बस्ने फेरि दादी दिदीहरूको समय मात्रै लिइरहने त्यस्तो पनि नगर, निर्विघ्न भएर एक अर्कोभन्दा योग्य कुमार भएर रह्यौ भने अनि थाहा हुन्छ कि कति नाम प्रसिद्ध हुन्छ। सुन्यौ कुमारहरूले, योग्य कुमार बन, निर्विघ्न कुमार बन। सेवाको क्षेत्रमा स्वयं समस्या नबन, तर समस्या मेटाउनेवाला बन। अनि देख्नेछौ कुमारहरूको धेरै मूल्य हुनेछ, किनकि कुमारहरू बिना पनि सेवा हुन सक्दैन। त्यसैले कुमारहरू के गर्छौ? सबैले भन, निर्विघ्न कुमार बनेर देखाउँछौ। कुमारहरूले बापदादाको सामुन्ने उभिएर प्रतिज्ञा गरे। बाबाले कुमारहरूलाई निर्विघ्न कुमार बनेर देखाउँछौ, यो सबैले भन, प्रतिज्ञा गर। बाबाले प्रतिज्ञा गराउनु भयो। फेरि सबै कुमारहरूले बाबाको सामुन्ने उभिएर प्रतिज्ञा गरे। अहिले सबैको फोटो निस्किरहेको छ, यस्तो नसम्झनु म उठेको कसैले देखेको छैन। भिडमा बाबा भन्दै हुनुहुन्छ यस्तो कसैले नसम्झनु कि म उठेको कसैले देखेको छैन। बाबा के भन्नुहुन्छ? फोटो निस्क्यो, राम्रो छ, हिम्मत बच्चाहरूको, मद्दत बाबाको र सारा परिवार तिम्रो साथमा छ। अच्छा, चारैतिरका सर्व बच्चाहरूलाई सदा बाप दादाले आफ्नो स्नेहको सहयोगको छत्र छाया सहित दिलैदेखि सेवाको बधाई दिइरहनुहुन्छ। देश विदेशको सेवाको समाचार मिलिरहन्छ। हरेक बच्चाले आफ्नो दिलको सच्चा समाचार पनि दिइरहन्छन्। खास गरी विदेशबाट धेरै पत्र आइरहन्छन्। त्यसैले सेवा समाचार दिने बच्चाहरूलाई बधाई पनि र साथमा सदा स्व सेवा र विश्व सेवामा सफलता भवको वरदान पनि दिइरहनु भएको छ।
सो पुरुषार्थको समाचार दिनेलाई बापदादाले यही वरदान दिनुहुन्छ। जसरी सच्चा दिलले बाबालाई राजी गर्छौ, त्यसैगरी सदा स्वयं पनि स्वयंको संस्कारबाट, सङ्गठनबाट राजयुक्त अर्थात् राजी रहनु छ। एक अर्काको संस्कारको राजलाई पनि जान्नु, परिस्थितिलाई जान्नु, यही राजयुक्त एक अर्काको संस्कारको राजलाई पनि जान्नु, परिस्थितिलाई पनि जान्नु, यही राजयुक्त स्थिति हो। बाँकी सच्चा दिलले आफ्नो पोतामेल दिनु र स्नेहको रुहरिहानको पत्र लेख्नु अर्थात् पुरानो समाप्त गर्नु। स्नेहको रुहरिहानले सदा समीपताको अनुभव गराइरहनेछ। यो हो पत्रहरूको जवाफ। पत्र लेख्नमा डबल विदेशीहरू धेरै होसियार हुन्छन्, छिटो छिटो लेख्छन्। तिमीहरूले पनि लामो लामो पत्र पठाउन सुरु नगर्नु। बापदादाले भन्नुभएको छ, दुई शब्दको पत्र लेख्नु। ओके, बिल्कुलै ठिक छ। सेवा समाचार छ भने लेख, बाँकी ओके लेख्नु। यसैमा सबै थोक आउँछ। यस्तो पत्र पढ्न पनि सजिलो हुन्छ र लेख्न पनि सजिलो हुन्छ। तर यदि ओके छैनौ भने ओके नलेख्नु, ओके भएपछि मात्रै ओके लेख्नु। पत्र पढ्नमा पनि समय लाग्छ नि। कुनै पनि कार्य गर्दा सदा छोटो पनि होस् र मिठो पनि होस्, कसैले पढे पनि उनलाई खुसी होस्। त्यसैले रामकथा लेखेर नपठाउनु, बुझ्यौ? समाचार दिनु पनि छ र समाचार दिन सिक्नु पनि छ। बाबालाई समाचार दिनु पनि छ र समाचार दिन बाबा स्वयं सिकाउँदै हुनुहुन्छ कि लामो नलेख्नु, केवल दुई शब्दको पत्र लेख्नु। ओके, ओके छौ भने ओके लेख, फेरि यत्तिकै ओके पनि नलेख्नु भन्दै हुनुहुन्छ बाबा। अच्छा, सर्व शुभभावना र शुभकामनाको सूक्ष्म सेवाको महत्त्वलाई जान्ने महान आत्माहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। वरदान, आफ्नो परिवर्तनद्वारा निरन्तर विजयको अनुभूति गर्ने सच्चा सेवाधारी भव। जसरी निरन्तर योगी बनेका छौ, त्यसैगरी निरन्तर विजयी बन्यौ भने सच्चा सेवाधारी बन्छौ। किनकि विजयी आत्माले जब हर संकल्प हर कदममा विजयको अनुभव गर्छन् अनि तिनीहरूको यो परिवर्तनलाई देखेर अनेकौं आत्माहरूको सेवा स्वतः हुन्छ। तिनीहरूको नयनले रुहानियतको अनुभव गराउँछ, चालचलनले बाबाको चरित्रलाई साक्षात्कार गराउँछ र मस्तकबाट मस्तक मणिको साक्षात्कार हुन्छ। यसरी आफ्नो अव्यक्त अनुहारले सेवा गर्ने विशेष आत्मालाई नै सच्चा सेवाधारी भनिन्छ। स्लोगन, विशेषता अथवा गुण दाताका then हुन्, दातालाई हेर व्यक्तिलाई होइन। जति पनि हामीमा विशेषता गुण छन्, बाबा भन्नुहुन्छ कसैमा पनि जुन विशेषता छ, गुण छ, त्यो दाता बाबाको then हो। त्यसैले दातालाई हेर्नु छ, कोही व्यक्तिलाई होइन। छ। ओम शान्ति। आज अन्तर्राष्ट्रिय योग दिवस हो।